भक्तवाञ्छा कल्पतरु तडित विद्युत विद्युन्तित पीताम्बरधारी अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय मोक्तव्य श्रीव्य श्री भगवान शिवको साक्षात वाङ्मय मूर्ति श्री शिव महापुराण अनुभूति की धनी प्रतिभा की धनी ऋतम्बरा की धनी समदर्शनीय अभ्यर्थनीय पूजनीय विप्रगणहरू गायत्री सावित्री के अनुगंत्री वात्सल्यमयी ममतामयी आनन्दमयी मातृशक्तिहरू मेरे गोविन्द के भक्त के पथपथिक सज्जनवृन्दहरू भक्तिमयी माताहरू प्रेममयी पिताजीहरू इष्टमित्रहरू परपाहुनाहरू अभ्यागत शक्तिहरू र मण्डपमा आवाहित भगवान भोले बाबा साथै राधा कृष्ण राम परिवारको चरण बन्दै भगवानको चरण वन्दन गर्दै गर्दै सम्पूर्ण हाम्रा यज्ञमा आवाहित व्यासजी उपव्यास लगायत मूल पाठकर्ता साथै कलाकार मित्रहरूमा सबैमा चरणवन्दन गर्दै यत्र तत्र धेरै टाढादेखि आउनुभएका सम्पूर्ण भक्तजनहरूलाई भित्रबाट सबैलाई प्यारो राधे राधे, ओम नमः शिवाय। त भक्तजन हाम्रो हुँदाहुँदै आज 9 दिनको दिन हामीले 9वटा दिनमा हामी प्रवेश गरिसकेका छौँ। त आज भगवानका मिठा मिठा कथाहरू सुनाउने प्रयास गर्नेछु एक घन्टामा, त्यहाँबाट गुरुजी आउनुहुनेछ। र भोलि चाहिँ अलि छिटै गरेर 11 बजे बसेर ज्योतिर्लिङ्गको कथा, बेलुका पनि ज्योतिर्लिङ्गको कथा गर्नेछु र भोलि आइतबार विशेष गरेर ज्योतिर्लिङ्गको कथा, पर्सि हाम्रो कथा रहँदैन। मन्त्रदान दीक्षा आदिको काम, व्यास पूजा, शिवलिङ्गको विशेष प्रकारले पूजन हुनेछ पर्सिका दिन। त कथा भोलिको दिनसम्म मात्रै हुन्छ हाम्रो है। अब ज्योतिर्लिङ्ग उपलिङ्गको महिमा संक्षिप्त वर्णन। यो धत्ते निजमायैव भुवनाकार विकारोज्झितो यस्याहु करुणा कक्षा कटाक्ष विभवौ स्वर्गपवर्गाधिवौ। भगवान शिव निर्विकार हुनुहुन्छ, जसको आकार छैन, रूप छैन, रङ छैन, नाम छैन, भेद छैन, सबै चिजले गुणले रहित भएर पनि आफ्नै मायाको आश्रय, माया भनेको देवी प्रकृति को आश्रय लिनुहुन्छ र विराट विश्वलाई धारण गर्नुहुन्छ। यहाँ लेखेको छ कोटिरुद्र संहितामा। भगवानको रूप पनि छैन, निर्विकार भनेपछि कुनै आकार छैन। तपाईँ र मेरो बिचमा जुन खाली जग्गा छ यसको आकार कस्तो छ बताउन सक्नुहुन्छ? त्यसलाई भन्छ निर्विकार हो। भगवान शिव पनि त्यस्तै हुनुहुन्छ, जसको आकार छैन तर आफ्नै शरीरबाट निस्केकी जो माया छिन्, प्रकृति देवी छिन्, ती प्रकृतिको सहारा लिएर भगवान विश्वलाई धारण गर्नुहुन्छ, पालन आदि आदि कर्म गर्नुहुन्छ। यति मात्र होइन, यस्या हो करुणा कटाक्ष विभवो स्वर्गापवर्गा भिदौ। हेर्नु है, स्वर्ग पनि अपवर्ग अरे। स्वर्ग भनेको हामी मरेर स्वर्ग जान चाहन्छौँ नि, त्यो स्वर्ग पनि के हो? अपवर्ग हो है। एउटा पवर्ग हुन्छ, एउटा अपवर्ग हुन्छ। पवर्ग सहित हो देव अपवर्ग फलप्रद पनि भनेर लेखेको छ। मतलब भगवानको धाम भनेको पतन नहुनेवाला, भगवानको नाम पतन नहुनेवाला, भगवानका भक्त पतन नहुनेवाला, भगवानका नाम सम्बन्धी गरेका कर्म जति कहिले पतन हुँदैनन्। त भगवानपट्टिका जति कर्म छन् ती कर्म गरेका कहिल्यै पतन हुँदैनन्। तर भगवानदेखि छोडेर अन्य जति स्वर्ग लोक अन्य अन्य लोक छन् ती के छन्? अपवर्गले सहित छन्, जसलाई पतन हुनेछ। जसरी तपाईँको शरीर पतन हुन्छ, मेरो पनि त्यसरी नै पतन हुन्छ। त्यसैले स्वर्ग पनि अपवर्ग हो, वैभव हो। योगीजनहरूले यो चिजलाई राम्रो प्रकारले जान्दछन्। योगी जसले योगलाई निपुण गरेका छन्, जसले आफूले आफ्ना भित्र भएका आत्मालाई चिनेका छन्, जानेका छन्, जसले योग र ध्यानमा निपुण भएका छन्, इन्द्रिय आदिलाई वशमा जसले गरेको छ, इन्द्रियलाई जसले निग्रह गरेको छ, त्यस्ता ठुला ठुला योगीहरूले पनि हृदयमा धारण गर्दछन्। भगवानलाई जान्नको लागि यसरी बाहिर बसेर जानिँदैन। योगीको ठुला ठुला शास्त्रहरू पढेर योगबाट, ज्ञानी मान्छेको सङ्गतबाट आत्मा स्वरूप हुनुहुन्छ भगवान। हर प्राणीको आत्मा नै भगवान हो, आत्मामै रहनुहुन्छ। पहिले आफूभित्र भएको भगवानलाई जान्ने, नभए पनि अरू मात्रै अरूभित्र पनि भगवान हुनुहुँदो रहेछ भनेर पत्तो पाइन्छ। भगवानले कुनै पनि भेष धारण गर्न सक्नुहुन्छ, जोगीको पनि भाग गर्न सक्नुहुन्छ, ब्राह्मणको पनि, गरिबको पनि, चाण्डालको पनि, जनावरको पनि। भगवान शिवले त गधाको पनि रूप धारण गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि कुकुरको पनि रूप धारण गर्नुभएको छ। त्यसैले सबै प्राणीभित्र म छु भनेर भगवानले जहाँ तहीँ शास्त्रमा लेखेको छ। अनि यहाँ भनिन्छ भगवानलाई जान्नका लागि आत्मा ज्ञानको आवश्यक पर्छ। आत्मा पनि शुद्ध हुनु पर्यो। धेरै प्रकारका ज्ञान हुन्छन्, विशिष्ट ज्ञान, पवित्र ज्ञान। हेर्नु है, विशिष्ट ज्ञान, पवित्र ज्ञान हुन्छन्। यस्ता ज्ञानको माध्यमबाट, राम्रा गुरुको माध्यमबाट अनि आत्मामा रहने परमात्मालाई, ईश्वरलाई जान्न सकिन्छ। नभए साह्रो पर्दछ, आत्मा स्वरूप रहनुहुन्छ। त भगवानको सर्वत्र तेजै तेजले परिपूर्ण हुनुहुन्छ। भगवानमा तेज नभएको कहीँ पनि छैन, सर्वत्र तेजै तेजले युक्त हुनुहुन्छ। जस्तै सूर्यमा एउटा तेज हो, एउटा भगवान नारायणमा, एउटा भगवान शिवमा, त्यस्ता तेज सूर्यका जस्ता करोडौँ सूर्य छन्। गणेशको एउटा स्तोत्र छ नि, कोटि सूर्य समप्रभ। कोटि सूर्यको जस्तो चाहिँ गणेशमा छ तेज। भनेपछि नारायणमा कति होला, शिवमा कति होला, सोच्नुहोस्। अब तेजमय शङ्कर हुनुहुन्छ। त्यस्ता भगवानलाई जसलाई हेर्नुहुन्छ, जसलाई माया गर्नुहुन्छ, जसलाई कृपा कटाक्ष गर्नुहुन्छ, जसको हँसाई मन्द मन्द हाँस्नुहुन्छ भगवान। भगवानको हँसाई बडा विचित्र छ, भागवतमा पनि आउँछ। मन्द मन्द मनुगर्जति मेघ, भागवतमा लेखेको छ है। पानी पर्दाखेरि पनि भगवानलाई सेवा गर्नका लागि मन्द मन्द जलधारा गरेको छ। भगवान मिठो प्रकारले, राम्रो प्रकारले मुस्कुराउनु भएको छ, हँसाई राम्रो छ। त्यति सुन्दर भगवानमा निधारमा गएर चन्द्रमा पनि अर्धकार चन्द्रमा बस्नुभएको छ। त कति सुन्दर हुनुहुन्छ होला। यति मात्र होइन, भगवानलाई तापले छुन सक्दैन। आदिदैविक, आदिभौतिक र आध्यात्मिक ताप, तीन प्रकारका तापले भगवानलाई छुनै सक्दैन। भगवानलाई बुढापा पनि आउँदैन, भगवानलाई मृत्यु पनि आउँदैन, भगवानको कपाल पनि फुल्दैन, भगवानको दाँत पनि झर्दैन। त भगवान के हुनुहुन्छ? प्रकृतिदेखि भिन्न हुनुहुन्छ। तपाईँ हामी प्रकृतिभित्र पर्दछौँ, प्रकृतिको वशमा छौँ हामी। त भगवान प्रतीकमा पर्नु हुँदैन। त्यस्ता भगवान भोले बाबालाई सबैले सत सत नमस्कार छ। शिव महिमा धेरै गाउनुभयो गुरुदेव, मलाई अझै शिवका लिङ्ग विषयमा मलाई वर्णन गरेर सुनाउनुहोस्, म सुन्न चाहन्छु। पृथिव्या यानि लिङ्गानि तीर्थे तीर्थेषु वानि अन्यत्र वा स्थले यानि प्रसिद्धानि स्थितानि वै। यो पृथ्वी नै एउटा लिङ्ग प्रसिद्ध हो र भारतवर्षमा ज्योतिर्लिङ्ग विशेष विशेष 12वटा छन्। यसको कथा म भोलि र बेलुकाको सत्रमा गर्नेछु। भोलि आइतबार हो नि त है, त्यही भएर भोलिलाई विशेष शिवलिङ्गको महिमा सुनाउने। अब जति पृथ्वीमा ज्योतिर्लिङ्ग छ नि, 12 ज्योतिर्लिङ्ग हो, ज्योतिर्लिङ्गको महिमा पनि बताउनुहोस्, मलाई सुन्न चाहन्छु। उपलिङ्गहरू छन्, साना लिङ्ग पनि छन्, उपरलिङ्ग पनि छन्, त्यस्ता लिङ्गका विषयमा सबै मलाई सुनाउनुहोस्, म सुन्न चाहन्छु भनेर ऋषिले बताउनुभयो। अब गुरुले, जसको नाम हो सुतजी महाराज, यो कथा सुतजीले ऋषिलाई बताउँदै हुनुहुन्छ। ऋषिले सुतजीले भन्नुहुन्छ, सर्वेषां शिवलिङ्गानां मुनि संख्या न विद्यते, सर्वलिङ्गमयी भूमि सर्वलिङ्गमयं जगतः। सुतजीले पहिले भन्नुभयो, हे ऋषि हो, संसारमा भएको लिङ्गलाई गनेर गनी सकिँदैन, जति लिङ्ग छन् विश्वमा हेर्ने हो भने आज शिवजीका जति भक्त अनुयायी अरू कसैका पनि छैनन्। आज भारतवर्षमा नेपालमा गएर र भुटानमा जति हिन्दू राष्ट्र, हिन्दू देश छ, हिन्दू मान्नेहरूको ठाउँमा गएर गणना गर्ने हो भने 80% भन्दा 50-60% भन्दा ज्यादा त शिवजीका भक्त छन्, शिवजीलाई प्रेम गर्नेवाला छन्। त्यहाँबाट नारायणका भक्त छन्, कोही देवीका भक्त उपासक छन्, कोही गणेशका उपासक छन्, तर ज्यादा हेर्ने हो भने शिवजीका उपासक छन्। त्यस्तै यहाँ लेखेको छ शिव सङ्ख्या, शिवलिङ्गको सङ्ख्या भन्न सकिँदैन। सर्वलिङ्गमयं भूमि सर्वलिङ्गमयं जगत। यो शिवलिङ्ग नै पृथ्वी नै शिवलिङ्ग हो। पहिलो शिवलिङ्गै पृथ्वी हो। ओम नमः, ओम पनि शिवलिङ्ग हो, ओम नमः शिवाय पनि यो पनि शिवलिङ्गमा पर्छ। मैले अस्ति विद्येश्वर संहिताद्वारा मैले तपाईलाई सुनाएँ, बुझ्नुभयो नि त। त्यसैले सबै शिवलिङ्गमय छ। अझै त्यति होइन, लिङ्गयुक्तानि तीर्थानि सर्वलिङ्गे प्रतिष्ठिता संख्या न विद्यते तेषां तानि किञ्चित ब्रवीम्यहम्। अर्को भन्नुभयो ऋषिले, ऋषि हो सुतजीले भन्नुभयो, जति तीर्थ छ सबै शिवलिङ्गमय तीर्थ छ। जुन ठाउँ जानुहोस् त्यही शिवलिङ्ग। वृन्दावन जानुहोस् गोपेश्वर शिवजी। अब हरिद्वारमा त शिवजीको इलाकै हो, त्यहाँ त कुरै आएन। जहाँ तहीँ कोही गौतमेश्वर, कोही केश्वर, कोही केश्वर, कोही केश्वर, कोही केश्वर, उपलिङ्ग ज्योतिर्लिङ्ग, उपलिङ्ग ज्योतिर्लिङ्ग, काठमाडौँ जानु पशुपतिनाथ। अब यिनै ज्योतिर्लिङ्ग गन्ने हो भने, यहाँ जयगाउँमा गन्ने हो भने 5000 भन्दा अधिक त यिनै जयगाउँमा होला। यहीँदेखि अलि मासतिर एउटा शिवलिङ्ग, विजय माताकोमा एउटा शिवलिङ्ग, अलिकति परतिर गएपछि हनुमान मन्दिरमा एउटा शिवलिङ्ग, अलिकति परतिर गएपछि काली मन्दिरमा शिवलिङ्ग, अलिकति मासतिर देवकोटा टोलमा अर्को शिवलिङ्ग, अलिकति मासतिर गएपछि चाइनिज टोलमा एउटा शिवलिङ्ग, अलिकति गुम्बा रोडको बाटो झल्दा शिवलिङ्ग, अब अलिकति उता गुवाबारीपट्टि शिवलिङ्ग। अब हेर्ने हो भने 5000 शिवलिङ्ग त यति जयगाउँमै छ। अब माङ्लाबारीमा हेर्दै जाने हो भने अब यहाँ गोपीमनमा एउटा शिवलिङ्ग, डाँडामा एउटा शिवलिङ्ग, अलिकति परतिर गएपछि त्यो कस्टम चेकपोस्टको छेउमा शिवलिङ्ग, अलिकति माङ्लाबारीमा बाटैको छेउमा शिवलिङ्ग, अझै पर गएपछि तपाईँको माङ्लाबारीमा शिवलिङ्ग, अलिकति परतिर गएपछि माङ्लाबारी चौपत्तीमा शिवलिङ्ग, अलिकति राधाकृष्णमा शिवलिङ्ग, अलिकति परतिर नाग मनसा मन्दिरमा शिवलिङ्ग, अलिकति परतिर गएपछि त्यो भुलन टर्निङमा शिवलिङ्ग। यस्तो छरिएको छ नि। यी जयगाउँमा मात्रैको कुरो गरेको, टाढाको कुरो गरेको होइन मैले। ल हेर्नुहोस्, अब रामको र कृष्णको नारायणको मन्दिर खोज्नुहोस् त, बल्ल दुर्लभ छ, पाइँदैन। त कसका भक्त बेसी छन् भन्दा शिवका उपासक ज्यादा छन्। सबै तीर्थ पनि लिङ्गमय छ, सारा प्रपञ्च पनि शिवलिङ्गमय छ। त्यसैले म केही पनि शिवलिङ्गको वर्णन भन्छु, सुन्नुहोस्। आउँ एउटा मिठो शिव भजन, शिवजीको ओम नमः शिवाय अथवा कुनै पनि भजन, मजाले शिवजीको भजन सुनेर हामी अगाडि बढ्नेछौँ।
ॐ नमः शिवाय, ॐ नमः शिवाय,
सबैले तालीले सेवा गर्नु है।
हर हर भोले नमः शिवाय।
नमः शिवाय,
ॐ
नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर भोले नमः शिवाय।
नमः शिवाय, नमः शिवाय, हर हर नमः शिवाय,
शिवाय ओम नमः शिवाय, नमः शिवाय,